विगतमा पनि हामी राजा शासनमा पनि, पञ्चायतमा पनि, गणतन्त्र स्थापित भइसक्दा पनि र अहिले नयाँ सरकार आइसक्दा पनि हामी पत्रकार महासङ्घ र पत्रकारिताका पेसाका लागि आवाज उठाउनका लागि हामी जहिले पनि सङ्घर्षरत छौँ। जनताको मुखारबिन्दु, जनताको आवाज बोल्ने सञ्चारकर्मीहरू अहिलेसम्म पनि राज्यले जुनसुकै सरकार आउँदा पनि यसलाई राम्रो तरिकाले हेरेको छैन र यसलाई व्यवस्थित गर्न सकेको छैन। अहिले सरकारले मिडियामा अङ्कुश लगाउने तरिकाको विज्ञापन नीतिमा एउटा बन्देज लगाइएको छ। यस विषयमा पनि हामी चरणबद्ध आन्दोलनमा छौँ। सम्पादकहरूसँग छलफल र विभिन्न पेसागत सङ्घ सङ्गठनसँग छलफल र विभिन्न पेसागत सङ्घ सङ्गठनसँग छलफलहरू गरेर हामी चरणबद्ध आन्दोलनमा रहेका छौँ र केन्द्रीय समिति र प्रदेश समितिले पनि आफ्नै तरिकाले आन्दोलन गरिरहेका छन् र आज यो आन्दोलनको एउटा स्वरूप पनि हो। विश्व प्रेस स्वतन्त्रता दिवसका दिन हामी एकदम खुसियाली हर्षोल्लासका साथ हामीले स्वतन्त्रता पायौँ भनेर गर्नुपर्ने हो। तर अहिले पनि हामी आफ्नो पेसागत सुरक्षा र अधिकारका लागि, ऐक्यबद्धताका लागि विभिन्न सङ्घ संस्थासँग गुहार मागिरहेका छौँ। अब सरकारलाई हामी यहीँबाट के अनुरोध गर्न चाहन्छौँ भने व्यवस्थित पेसागत, मर्यादित पेसागत पत्रकारिताको लागि सुधार गर्नका लागि पनि हार्दिक आह्वान गर्न चाहन्छु र यी यस्ता आन्दोलन र यस्ता सङ्घर्ष कार्यक्रम अझ पनि हाम्रा जारी रहनेछन् र यहाँहरूलाई सम्पूर्णलाई यसरी नै एकबद्धता जनाइदिन हुन पनि हार्दिक अनुरोध गर्दै र आजको सम्पूर्णलाई यो एकबद्धतामा र आन्दोलनमा सहभागी हुनुभएकोलाई धन्यवाद दिँदै यो एकबद्धता र्‍याली यही समापन भएको घोषणा गर्छु। हस्त नमस्कार। त्यस पछाडि यहाँ एकबद्धताको लागि सिग्नेचर हस्ताक्षर गरिदिन हुन पनि अनुरोध गर्छु र त्यसपछि महासङ्घमा चियापान कार्यक्रम।
एउटा फोटो हानिदियो त।